दर्शकवृन्द नमस्कार। क्रसबिचको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देश यति बेला सरकार गठनको रस्साकसी अथवा सरकार विस्तारको र गठबन्धनको आआफ्ना हिस्सेदारीको रस्साकसीमा रहिरहँदाखेरि जनताले के सोच्छन् भन्ने विषय भने स्थानीय तहमै त्यो रहला कि भन्ने खालको अवस्था बनिरहेको छ। विशेषतः 6 महिना अगाडि भएको स्थानीय तहबाट जनप्रतिनिधिहरू आउँदै गर्दा उहाँहरूले कस्तो सङ्केत देखाउनु भयो भन्ने कुरा छ। यही बिचमा एउटा प्रश्न के पनि छ भने सङ्घीयताको सही कार्यान्वयन भएन भन्ने कुराहरू पनि छन्। विशेषतः तल्लो तह, कार्यान्वयनको तह, स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा अथवा चाहिँ अनुशिक्षण गोष्ठीहरूमा पनि यो कुरा उठाइरहँदा यसपालि भने सङ्घीयता हाम्रो मुद्दा हो भन्नेले नै सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। यो पक्ष एकातिर रहँदा विकास निर्माणका कुराहरू अर्कोतर्फ छन्। अघि मैले भने कार्यान्वयनको तह भएको भएर स्थानीय तहप्रति त्यो अलिक बढी मान्छेहरूको अपेक्षा रहन्छ। फलत हामीले आज यी र यस्तै विषयमा कुराकानी गर्नका लागि एकजना जनप्रतिनिधिलाई अतिथिका रूपमा हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हामीसँग हुनुहुन्छ सोलुखुम्बुको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कुलचन्दजी।
आराम हुनुहुन्छ?
हजुर, आराम हुनुहुन्छ।
अब मैले पृष्ठभूमिमा पनि भने सबैभन्दा पहिले चाहिँ अब यो सरकार गठनको रस्साकसी केन्द्रमा छ अथवा विस्तारको, त्यसमा आफ्ना मुद्दा कार्यान्वयन गर्छु भन्नेहरू पनि अगाडि छन् हैन। अब विगत 5 वर्ष एउटा जनप्रतिनिधिहरूले आफ्नो अभ्यास गरेर गइसक्नु भएको छ। तपाईँ अब दोस्रो कार्य यो दोस्रो अवस्थामा हुनुहुन्छ अथवा भनौँ यो दोस्रो यो कार्यान्वयनको अवस्थामा तपाईँले नेतृत्व गर्दै गर्दा मैले प्रश्न नै सुरुमा चाहिँ कहाँबाट चाहेँ भने यो तल्लो तह जुन कार्यान्वयनको तह छ जहाँ चाहिँ जनताले आफ्नो सरकार महसुस गर्छन्, त्यहाँ बसेर तपाईँले यो 6 महिनामा नेतृत्व गर्दै गर्दा कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर हजुर, निश्चय नै कुलचन्दजी, तपाईँले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ। नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको कार्यान्वयनको पाटोमा दोस्रो कार्यकालबाट जनताले अनुमोदित गरेका तिनै तहका सरकार लगभग लगभग अब सम्पन्न हुने चरणमा छन्। हामी त्यसमध्ये स्थानीय तहको सरकार यो हिजो भन्थे काठमाडौँको सिंहदरबारलाई गाउँमा ल्याउने भनेर, वास्तवमा सिंहदरबार गाउँमा लाने होइन, सङ्घीय दरबार गाउँमा लानुपर्ने हो। काठमाडौँमा पनि सिंहदरबार होइन, त्यो सङ्घीय दरबार हुनुपर्ने हो। तर अझै पनि हाम्रो जनजिब्रोमा सिंहदरबार भइराखेको छ। कतिपय पुरानै भाषा र भाष्यहरू प्रयोगमा आइराखेका छन्। अझै पनि हामी चाहिँ अधिराज्यभरि भनेर सबै नेताहरू प्राय मुखैमा अधिराज्य भनेर भनिरहेछन्। यो त अधिराज्य त अब होइन अहिले, होइन, कसैको अधीनस्थ त छैन।
होइन, छैन।
यद्यपि लवज र भाषाको हिसाबले पनि त्यही छ र चालचलनको हिसाबले पनि त्यही छ। संविधानमा प्रशस्त जनताका मौलिक हक र अधिकारहरू सुरक्षण गरिएको छ। संविधानमा गरेर मात्रै जनताले त्यो पाउँदो रहन्छ कि लाभ, तपाईँको शिक्षाको हक, स्वास्थ्यको हक, मौलिक हकका रूपमा धेरै कुराहरू लेखिएको छ। तर बजारमा त्यो छैन, यथार्थमा त्यो छैन। र यो व्यवस्थालाई कार्यान्वयन गराउने, यसलाई सबैभन्दा मजबुत र भरपर्दो, दर्बिलो, दिगो, लङ लास्टिङ यो शासन व्यवस्थालाई उज्जवल बनाउने काम चाहिँ स्थानीय सरकारबाटै हुनुपर्ने हो र हुन्छ पनि। तर सार्थकता पाएको छैन। कतिपय ऐन कानुनहरू निर्माण भएका छैनन्। विकासका काममा जस्तै सडककै कुरा गर्नुपर्दाखेरि कुन सडक कसले लिने, लोकल गभर्मेन्टले जिम्मा लिने कि प्रोभिन्सले लिने कि फेडरलले लिने, कानुनको अभावमा लगानीकर्ताहरू पनि वर्ल्ड ब्याङ्कहरू, एडिबीहरू लगानी गर्न कहाँ गर्ने त? कानुनी व्यवधानका कारण, अनिश्चयको भूमिमा परेका कारणले त्यो अगाडि बढ्न सकेको अवस्था छैन। त्यसैले धेरै कुराहरू कानुन निर्माण केही चरणमा भए, धेरै कुराहरू बाँकी छन्। त्यसले अस्तव्यस्त जस्तो नै छ। जति बाहिर बसेर म लोकल लेभलको लिडरसिप थिइनँ, म सेन्ट्रल नै लिडर हुँ। मैले योभन्दा अगाडि पनि जिल्लामा दुईपटक सङ्घीय संसदको निर्वाचनमा मैले लड्नलाई आफूले नाम दर्ज गरेको सिफारिसमा परिसकेको व्यक्तित्व हुँ। पार्टीको प्लेटफर्ममा म केन्द्रीय सदस्यको निर्वाचन लडिसकेको मान्छे हुँ। यद्यपि मलाई अहिले त्यहाँका साथीहरूले यहाँ बसेर काम गर्नुपर्ने भनेर भनिसकेपछि मैले नाइ भन्न सकिनँ, म त्यहाँ छु। तर बाहिर बसेर मैले जसरी हेरिराखेको थिएँ, भित्र बसेर काम गर्नका लागि स्रोतका हिसाबले, कानुनी जटिलताका हिसाबले धेरै कुराका अप्ठ्याराहरू छन्। त्यसलाई चिर्न, त्यसलाई पर्गेल्न म अहोरात्र खटिराखेको छु। तर मेरो मात्रै खटाइले सार्थकता नपाउन सक्छ, जति सोचेको हो नपाउन सक्छ। यद्यपि जति सकिन्छ त्यसलाई चाहिँ उत्कृष्ट ढङ्गले परिणाम दिनका लागि अहोरात्र खटेर यो 5 वर्ष व्यतीत गरौँ भनेर म खटिराखेको छु।
अब तपाईँ फ्रेस होइन, यसपालि आउनुभयो जितेर, तपाईँको त्यो क्षेत्र हेर्ने हो भने एक किसिमले दुर्गम क्षेत्र, विकट क्षेत्र, तपाईँहरूका सहकर्मी अथवा त्यहाँ आम जनताले जुन कुरा मागे त्यो एक किसिमले राम्रो कुरा मागे, किनभने कम्तीमा तपाईँ केन्द्र स्तरको राजनीति गर्दै गर्दा सङ्घीयताको कार्यान्वयनको सही अर्थ के हो भनेर बुझेको मान्छे, सङ्घीयताको अर्थ कसरी लगाउने भनेर बुझेको मान्छे र स्थानीय तहले कसरी माग्छन् र स्रोत व्यवस्थापनमा कसरी चल्न सकिन्छ भनेर बुझेको मान्छे।
हजुर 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 हजुर
त्यसो भन्दै गर्दा त्यहाँका जुन लोकल छन्, स्थानीय छन्, उनीहरूको माग चाहिँ कस्ता हुँदो रहेछन्, यो 6 महिनामा के महसुस गर्नुभयो तपाईँ?
एकदमै ठिक भन्नुभयो। अब दुई खालको पर्सेप्सनबाट हेर्नुपर्छ जस्तो मलाई लागेको छ। अब तपाईँले अघि भन्नुभयो म सेन्ट्रल एप्रोच राखेको लिडरसिप भएको कारणले, एउटा पार्टीको कार्यकर्ता भएको नाताले मैले मेरो एप्रोच अनुसारको, मेरो हैसियत अनुसारको पर्फर्मेन्स त्यहाँ देखाउनु पनि छ। मेरो मिसन, मेरो एप्रोच अलि मासतिर उठिराखेको हुने र त्यहाँका साथीहरूको मिसन त्यहीँ मात्रै बसेर, कार्यालयको कुर्सीमा मात्रै बसेर, टोल टोलमा घुमेर, घर घरमा गएर यहीँ सेवा सानातिना मुद्दा झै झमेला त्यसलाई हेरिदियोस्, त्यहीँ संवाद वाद संवाद गरिदियोस् भन्ने एङ्गलको त्यहाँ सोचाइ हुने। अनि पार्टी पङ्क्तिभित्रका साथीहरूले हाम्रो त नेता अलि हैसियत भएको आएको छ, अब आइसकेपछि केही न केही पर्सनल पनि लाभ पाइन्छ कि होइन, अहो हो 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 त्यो लिङ्कले केही प्रफिटमा पनि जान सकि पो हालिन्छ कि भन्ने मनसायले गाइड गर्ने पर्सेप्सनका एक खालका साथीहरू छन्।
उसको जुन लिङ्क छ, लिङ्कले केही काम गर्छ कि भन्ने आशा त रहन्छ।
एक खालका विपक्षी साथीहरूले यो हैसियत भएको मान्छे छ भनेर अलिकति सुनसान चुपचापै के गर्दैछ, राम्रै गर्दैछ भन्ने हिसाब किताबले पनि चाहिँ हेरिराखेको अवस्था, उनीहरू आफूले प्रत्यक्ष त कुरा गर्न नसके पनि खराबै भयो भनेर भनिहाल्न नसकेको अवस्था, किनभने सत्य त सत्य नै हुन्छ होइन।
हो हो।
त्यसैले गर्दाखेरि यो विभिन्न पर्सेप्सनबाट हेर्दै गर्दाखेरि मान्छेले आफ्नो समूहको, समाजको विकास र समृद्धिको सँगसँगै लिएर धेरै पाटाबाट हेर्ने भएको हुँदाखेरि ती सबैलाई सन्तुलनमा राखेर मिलाएर परिणाम निकाल्न निकै धेरै व्यवस्थित भएर चल्न जरुरी छ। अब अलिकति अब इन्फ्रास्ट्रक्चरको हिसाबले पनि अनि तपाईँको चाहिँ नि म्यानेजमेन्टको हिसाब किताबले, म्यानपावरको हिसाबले, प्राविधिक जनशक्तिको हिसाबले, सबै हिसाबले हामी पूर्ण छैनौँ, अभावै अभावको बिचमा छौँ होइन। त्यसैले गर्दाखेरि सोच्या झैँ जति सोचिन्छ मन धेरै अगाडि दौडिराखेको हुन्छ, स्टेप निकै लेट अगाडि बढिराखेको हुन्छ। त्यसैले यसलाई ताल र सुर मिलाउनलाई निकै कठिन छ। यद्यपि जति सकिन्छ अहोरात्र खटेर ती सबैको चाहनालाई पुरा गर्ने उद्देश्य कम्तीमा 50% सही ती सबै पर्सेप्सनहरूले चाहिँ चित्त बुझाउने, ए यति त भयो नि, संसार त पूर्ण त भगवान्ले पनि गरेन नै भन्ने हिसाब किताबले चल्नुपर्छ, त्यसै गरी जानुपर्छ भन्ने हिसाबले मैले लिइराखेको छु।
अनि तपाईँसँग बहस त मलाई नीतिगत बहस गर्न मन थियो होला होइन, अब किनभने केन्द्रीयमा एप्रोच राख्नु थियो, तर मैले प्रश्न किन चाहिँ त्यहाँ केन्द्रित गरिरहेको छु भने जस्तो तपाईँ चाहिँ स्थानीय तहको जनप्रतिनिधि भइरहँदाखेरि विशेषतः समस्या जस्तो एउटा नीतिगत कुरा भयो, एउटा चाहिँ विकास अथवा पूर्वाधारका कुरा भयो।
हजुर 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 हजुर
पूर्वाधारको कुरामा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ कनेक्टिभिटीको कुरा भयो।
हजुर हजुर
कनेक्टिभिटीको कुरा गर्दा अहिले पनि अधिकांश पहाडी मार्गहरू जनप्रतिनिधिको हिसाबले हेर्नुहुन्छ भने विकास देखाउने पनि सबैभन्दा सजिलो बाटो मोटर बाटो खनिदिए ओहो विकास भयो भन्ने देखियो, तर ती चाहिँ 12 महिना चल्दैनन्।
हजुर बाटो चल्दैन।
तपाईँको केन्द्र जाने, गाउँपालिका केन्द्र जाने, कार्यालय जाने बाटोहरू समेत 6 महिना चल्ने र 6 महिना नचल्ने अवस्थामा छ। तीमाथि तपाईँ त दुधकोशी पारीको गाउँपालिकामा हुनुहुन्छ, कनेक्टिभिटीलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर, एकदमै महत्त्वपूर्ण विकासको पूर्वाधार नै सडक। सडक सँगसँगै अरू कुराहरू लिएर जाँदो रहेछ, सडकले अरू विकासलाई तानेर लिएर जाँदो रहेछ। सडक नगइकन विभिन्न उद्योग धन्दाहरू, त्यहाँ हाइड्रो पावरहरू कोही पनि केही पनि सञ्चालन हुन नसक्ने, त्यसैले सडक नै महत्त्वपूर्ण कुरा हो। विगत फर्स्ट टाइममा निर्वाचित साथीहरूबाट धेरै हदसम्म सडकको ट्र्याक ओपन गर्ने काम भएको छ, तर त्यही सडक ट्र्याक ओपन गर्दाखेरि सुरुमा ट्र्याक ओपन गर्नु अत्यन्तै महत्त्वपूर्ण थियो र कम खर्चले ट्र्याक ओपन गर्नको लागि पालिकाले आफ्नै मेसिन औजार किनेर गरिदिएको भए त्यो बजेटले अहिलेको सडक तपाईँले अघि भने जस्तो अस्तव्यस्त नहुन सक्थ्यो, धेरै स्तरोन्नति भइसकेको हुन्थ्यो त्यही बजेटले। मैले सुने विगत एक सालमा चाहिँ एक सालको बजेट सम्पूर्ण अघिल्लो साल नै ट्र्याक ओपन गरेर अर्को सालको बजेट चाहिँ ओडामा पनि विभाजन एकै रुपियाँ पनि नगरिकन अघिल्लो साल काम गरेको के अरे भुक्तानी मात्रै लिने काम भयो भन्ने पनि सुने मैले। यद्यपि त्यसमा मेरो गुनासो होइन, तर गरिदिएको के भयो हुन्थ्यो भने मेसिन पालिकाले आफ्नै औजार किनेर गरेको भए अहिले जहाँ तपाईँको जुन अस्तव्यस्त हुन्छ, बर्खामा अलिकति पहिरो झरिराखेको हुन्छ, ढुङ्गामुढा झरिराखेको हुन्छ, मर्मत सम्भार सरसफाइ गरेर सधैँभरि चलाउन सकिन्थ्यो, त्यो अवस्था रहेन।
सानो मर्मत गर्दा चल्न सक्छ।
यद्यपि अझै पनि ट्र्याक ओपन गर्ने काम केही केही मात्रामा बाँकी छ, तर त्यसलाई चाहिँ कसरी अलिक व्यवस्थित र इकोनोमाइज कम खर्चमा सेवा सुविधा कसरी दिने, बाटोलाई कसरी सुव्यवस्थित बनाउने, जहाँ मर्मत गर्न योग्य छ, जहाँ सरसफाइ गर्न के अरे उपयुक्त छ त्यस्तो ठाउँमा भाडाको औजार लगाएर चलाउँदाखेरि ठुलो धनराशि खर्च हुने, त्यो मलाई चित्त नबुझेको कारणले मैले पहिलो बैठकबाट नै आफ्नो सानो एउटा जेसिबी भ्याकुलोडर चाहिँ लिएर अनि सधैँभरि जहाँ अप्ठ्यारो पर्छ, जहाँ बाटो अवरुद्ध हुन्छ पठाउन सकियोस् भनेर चक्कासहितको भ्याकुलोडर गर्ने निर्णयमा गरेको छु र त्यसको प्रक्रियामा पनि हामी छौँ। त्यसैले सबैतिरको बाटो वडा वडामा टोल टोलमा जाने बाटोलाई साफ सफाइ गर्ने र स्तरोन्नति गर्ने एउटा कुरा हो भने मेरो चिन्ता, मेरो मूल मिसन चाहिँ तपाईँको नेलेदेखि महाकुलुङसम्मको सडकलाई कसरी, मूल सडकलाई कसरी कालोपत्रे गराउने, त्यो मिसन सबभन्दा ठुलो। मैले निर्वाचनको अगाडि पनि बोलेको थिएँ, अरूको ट्र्याक ओपनको कुरा होला, मेरो कालोपत्रेको एजेन्डा बन्छ, त्यो पनि महाकुलुङसम्मको भनेर मैले बोलेको पनि थिएँ। त्यो अनुसार म अहोरात्र खटिराखेको छु। म पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर देउवामा पनि मैले निवेदन गरेँ, ढोका ढकढकाएँ, यातायात मन्त्रीलाई ढकढकाएँ, मैले के भन्दाखेरि तपाईँको स्थानीय पूर्वाधारको डिजीलाई, सङ्घीय सचिवलाई, सबै ठाउँमा अनि वर्ल्ड ब्याङ्कबाट सबै स्थानीय तहको केन्द्रसम्म सडक कालोपत्र गर्ने योजनामा बजेट प्रशस्त थुप्रिएर बसेको छ। तर अघि मैले फेदैमा भने ल कसले जिम्मा लिने त सडक, त्यो कानुनको अभावले अवरुद्ध भएर बसेको अवस्था छ।
एक्ज्याक्टली।
यसैपटक पनि स्थानीय पूर्वाधारको डिजी र त्यो स्थानीय तहसम्म केन्द्रसम्म बाटो पुर्याउने संयोजक उहाँ पनि के अरे फर्स्ट क्लास अफिसर हुनुहुन्छ, उहाँसँग पनि मैले एप्रोच राखेर कुरा गरेर यसलाई अगाडि बढाउने हर पल यत्न गरि नै राखेको छु। त्यसै गरी झोलुङ्गे पुलको कुराहरू छ, कनेक्टिभिटीमै पर्दछ बाटो। त्यसै गरी अब हाम्रो महाकुलुङ के अरे माप्या थुलुङ दुधकोशी गाउँपालिका र सोताङ महाकुलुङ जोड्ने जुन दिब्लीघाटको पुल छ, पक्की पुल छ, त्यो पुलमा विगत धेरै अगाडि हामी यहाँ जननिर्वाचित हुनुभन्दा धेरै अगाडि नै पूर्व सांसद बलबहादुर केसी लगायतसँग हामी पहल कदमी लिएर विद्युत विकास विभागमा एउटा तमासुकै गरेर यति समयभित्र यो पुल बनाउने भनेर हामी हिँडेका थियौँ। पछि त्यो वान वे पुलले नहुने, सडकले टु वे पुल चाहिन्छ भनेपछि सडक विभागमा गएर हामीले चाहिँ के अरे डिजाइन एन्ड बिल्ड मोडलमा त्यो ठेक्का लगाएको पुल हो। र अहिले मेरै साथी मसँगै पार्टीमा केन्द्रीय सदस्य चुनाव लड्नुभएको निर्माण व्यवसाय सङ्घको अध्यक्ष रवि सिंहले त्यो पुलको ठेक्का लिनुभएको छ। त्यो मात्रै होइन, तिनवटा पुल उहाँले माथि दुधकोशीको पनि एउटा बर्खुघाटको पनि तिनवटा पुल उहाँको अन्डरमा छन्, तर नबनेर बसेको अवस्था थियो। त्यसलाई मैले 11 पल्टभन्दा बढी रवि सिंहजीकोमा गएर 3 पल्ट चाहिँ भेटेर अनि कमिटमेन्ट गराएर अहिले भर्खर त्यहाँ मेन पावर पठाएर अनि त्यो पुलको पनि काम अगाडि बढिराखेको छ। मैले भनेको छु यो जेठ महिनाभित्रमा तपाईँले कुनै पनि हालतमा यो पुल सक्दिनुपर्छ मैले भनेको छु, उहाँले वचन दिनुभएको छ। त्यसैले कनेक्टिभिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो र यसलाई म आफ्नो 5 वर्ष कार्यकालभित्र जहाँ जहाँ ढोका चहारेर जे जे गरेर हुन्छ सडकलाई चाहिँ कालोपत्रेसम्म पुर्याउने म त्यो योजनामा तल्लीन रहेको र मेरो मेजर काम, मेजर मिसनै त्यहाँ रहेको छ। कुलचन्दजी।
एउटा नि, एकतिर अहिलेको अवस्था हेर्ने हो भने एकतिर डोजरे विकासको आक्षेप पनि जनप्रतिनिधिले खप्दैछन्, अर्कोतिर तपाईँले भन्नुभयो सबैभन्दा मुख्य कुरा समन्वयको अभाव र कसले हेर्ने भन्ने कुरा छ।
हजुर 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 हेर्ने
तर आम जनताले अथवा तपाईँको त्यहाँको लोकल मान्छेले त राजमार्गमा खाल्डो परे पनि कहाँ गयो त्यो वडा के अरे गाउँपालिका अध्यक्ष अथवा मेयर अथवा वडा अध्यक्ष भनेर चाहिँ स्थानीय तहकै त्यो जनप्रतिनिधिलाई भन्छन्।
हजुर हजुर
तर तपाईँहरू त जो चाहिँ केन्द्रमा चाहिँ पहुँच राख्नुहुन्छ उहाँहरूले त डोजरै विकासभन्दा माथि उठेर काम गरिरहनु पर्यो, जसमा शिक्षाको सुधार कुरा भयो।
हजुर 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 हजुर
अघि भर्खरै हामीले अफ the record कुरा गर्दै थियौँ, स्थानीय पाठ्यक्रमको कुरामा तपाईँ लागिरहनु भएको छ, यसको चाहिँ कहाँ पुग्यो त्यो काम?
हजुर
अब यो मैले किन जोड्न खोजेँ भने पूर्वाधारलाई छोडेर बजारीकरणका, स्थानीय उत्पादन बजारीकरणको कुरा, त्यसै गरेर चाहिँ सांस्कृतिक पहिचान संरक्षणका कुरा, त्यसै गरेर चाहिँ स्थानीय पाठ्यक्रम लागूका कुरा र नीतिगत व्यवस्थापनका कुरामा चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ अहिले?
हजुर हजुर। अब मैले शिक्षाको क्षेत्रमा हेर्दाखेरि मैले मूलत स्थानीय पाठ्यक्रम मात्रै पनि ठुलो रूपमा हेरेको छुइनँ। संवैधानिक व्यवस्थाले स्थानीय पाठ्यक्रम चाहिँ बनाउने अधिकार छ, पाठ्यक्रम विकास गर्ने अधिकार छ, तर पनि सेन्ट्रलसँग बाजिने गरी कुनै पनि काम गर्न नपाइने र अहिले चालु भइरहेका पाठ्यक्रमका विषयवस्तुहरू पनि फरक गर्न नपाइने आफ्नो बाध्यता पनि आफ्नो ठाउँमा छ।
अँ
तर मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ कुलचनजी, शिक्षामा आमूल परिवर्तन जरुरी छ। सबैभन्दा ठुलो विषय, मैले पार्टीको म 4 पटक महासमिति सदस्य भुङ्दै गर्दाखेरि, अहिले त भएन, अहिले भएको भए अहिले पनि हुन्थे, अहिले चाहिँ महाधिवेशन हाम्रो महासमिति सदस्यको निर्वाचन भएको छैन, तर मैले नवलपरासीमा महासमितिको बैठकमा भनेको थिएँ, शिक्षामा कसरी परिवर्तन ल्याउने, कसरी सुधार ल्याउने भन्दाखेरि राष्ट्रसेवक कर्मचारी कार्यालय सहयोगदेखि मुख्य सचिवसम्म अथवा राज्यको नुन खाने सम्पूर्ण कर्मचारी, सम्पूर्ण सुरक्षाकर्मी, चाहे त्यो सशस्त्रको होस्, चाहे आर्मीको होस्, चाहे जनपद प्रहरी होस्, जुनसुकै मेकानिजमको मान्छेहरू र जनप्रतिनिधिको नाममा वडा सदस्यदेखि राष्ट्रपतिसम्म र हामी पार्टीभित्रको मान्छे चाहिँ केन्द्र लेभलमा जो हामी स्ट्याटस बनाएका छौँ ती मान्छेहरूले अनिवार्य आफ्नो बच्चा आफ्नो सन्ततिलाई सरकारी स्कुलमा पढाउने नीति कम्तीमा काङ्ग्रेसले लियो भनेर पास गरौँ न भनेर मैले बोलेको, हल सुनसान भयो, सुनसान भयो, कसैले त्यसलाई स्वीकार गर्ने परिस्थिति बनेन। म अहिले पनि ठिक यहीँनिर हिजो मात्रै पनि म पाठ्यक्रमको कुरामा अब अहिले यसपटक त हामी शैक्षिक सत्र सुरुवात भइसकेपछि आयौँ, ज्येष्ठको 6 गते हामीले शपथ लिएर अगाडि बढेको हो। अब आउने शैक्षिक सत्रबाट चाहिँ म कम्तीमा पनि सबै स्कुललाई सम्भव छैन, किनभने स्रोत साधनबाट सम्भव छैन, कम्तीमा पनि एक एकवटा वडामा एक एकवटा स्कुल चाहिँ पाइलट प्रोजेक्टको रूपमा यो निजी स्कुललाई च्यालेन्ज गर्ने, कम्तीमा आफ्नो घर अगाडि ठुलो महँगो भवन स्कुलको सरकारी भवन छ, व्यवस्थापन समिति छ, रिसोर्स पर्सनहरू छ, राज्यको मेकानिजम जिल्लामा शिक्षाको युनिट छ, त्यहाँ तलब भत्ता चक डस्टर किन्ने मसलन्दको पैसादेखि लिएर तालिमदेखि लिएर सम्पूर्ण कुरा राज्यले बेयर गरेको छ, चन्दादाताले चन्दा पनि दिएको छ, निगरानी गरेको सबै हुँदा पनि सरकारी स्कुलहरूले परिणाम दिन सकेको छैन। मान्छेहरू घर अगाडिको राम्रो स्कुल छोडेर धेरै तलब खाने, धेरै भनेको शिक्षकले धेरै तलब खायो भनेको छैन, पुगेको छैन, तर हाम्रो हैसियतमा बोर्डिङ स्कुलको भन्दा सरकारी स्कुलको स्केल बढी छ, ट्रेन पनि छन्, दुईजना मान्छे लोग्ने र स्वास्नी दुईटै शिक्षक छन्, एउटा प्राविको टिचरले 40,000 एबोभ तलब खान्छ स्थायी शिक्षकले, दुईजना बुढाबुढीको आफ्नो सन्तति लगेर 8,000 तलब खाने अनि टिनले बारेको कटेराको बोर्डिङमा पढाउनु पर्ने परिस्थिति छ।
धेरै खाने, वेल ट्रेन्ड पनि छन्।
त्यहाँ सामाजिक विकृति पनि बढेको छ। आमालाई बच्चा लिएर त्यहाँ जानु परेको छ, बच्चा स्कुल पठाएपछि यो मोबाइलको भाँडो बोकेर विभिन्न गलत कुराहरूले पनि कहिलेकाहीँ नराम्रो परिणामहरू पनि दिइराखेको छ। यसलाई कसरी बन्द गर्ने भन्दाखेरि अब स्थानीय पाठ्यक्रम भन्दा पनि मेरो ध्यान अहिले बढी कहाँ गइराखेको छ भने त्यो बोर्डिङको विद्यार्थीलाई कसरी आफ्नो घर अगाडिको सरकारी स्कुलमा, सामुदायिक स्कुलमा कसरी त्यहीँ पढ्ने वातावरण बनाउने, त्यसको लागि देखासेखी गरिखा आरिसे जति मरिजा भने जस्तो इङ्ग्लिस माध्यम नै अहिले सबैभन्दा ठुलो बनेको छ। त्यसैले मैले हिजो चासो राखेर त्यहाँ गएको के भन्दाखेरि विज्ञको समूह खोजेर जिम्मेदारी दिएर पाठ्यक्रमलाई कसरी अङ्ग्रेजी माध्यमबाट लाने अथवा कसरी बोर्डिङलाई चुनौती दिने खालको चाहिँ प्रारूपमा स्वरूपमा कसरी सरकारी स्कुललाई सामुदायिक स्कुललाई पुर्याउने भन्ने चिन्ताले मलाई गाँजिराखेको थियो र अब समय भयो भनेर म हिजो पाठ्यक्रम विकास केन्द्रमा डिजीसँग भेट्न पुगेँ, केही कुराहरू गरेँ। मलाई खुसी के लागेको छ भने 5 कक्षा, 8 कक्षा र 10 कक्षा बाहेक सबै विषयवस्तुहरूको हाम्रो जे करिकुलम छ त्यो सबै अङ्ग्रेजी माध्यमबाट पनि के अरे सरकारले उपलब्ध गराइसकेको अवस्था रहेछ। मलाई खुसी, मेरो आदि काम त्यहाँनिर चाहिँ अलि मलाई होलो भयो जस्तो लाग्छ, किनभने नयाँ ढङ्गले कसरी लाने भन्दै गर्दा सरकारी तौरबाट नै त्यो भएको छ भने चरण बाई चरण अहिले म सोच्दैछु, अब गएर म निर्णय गर्ने पक्षमा छु।
गराइसकेको छ।
1 देखि 4 कक्षासम्म चाहिँ प्रारम्भमा कम्तीमा वडामा एउटा, सम्भव भएन भने पनि एउटा, दुईवटा, तिनवटा कतिवटा विद्यालय हुन्छ आउने शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यमबाट चलाउने र त्यसको लागि शिक्षक दक्ष चाहिन्छ, ट्रेनी शिक्षक चाहिन्छ, तालिमको लागि पनि मैले आग्रह गरेको छु।
तर नि यहाँनिर मैले तपाईँलाई रोकेँ, यसमा चाहिँ अलिकति कस्तो समस्या देखिरहेको छ भने जस्तो एउटा भर्खरै सङ्खुवासभा लगायतका केही जिल्लाहरूको चाहिँ अध्ययन गरेर एकजना समाजशास्त्रीले एउटा के निष्कर्ष निकाल्नु भएको छ भने मैले हिजो मात्रै पढ्दै थिएँ उहाँको आलेख।
हजुर,
अहिले स्थानीय तहले शैक्षिक सुधारको कुरा गर्दाखेरि ठुलो भवन र चाहिँ ग्ल्यामरस भवनलाई मात्रै यसलाई आधार बनाए र उनीहरू त्यसलाई नै चाहिँ शिक्षाको विकासका रूपमा हेरिरहे भन्ने एउटा निष्कर्ष उहाँले निकाल्नु भएको छ भने अर्कोतिर तपाईँले भोलि अङ्ग्रेजी शिक्षा चाहिँ त्यहाँ लाँदै गर्दा, त्यहाँलाई स्थापित गर्दै गर्दा उनीहरूको चाहिँ स्रोत व्यवस्थापनको कुरा, फेरि भोलि तपाईँले त्यसका लागि केही शुल्क चाहिँ उठाउँ है भन्दाखेरि चाहिँ निःशुल्क शिक्षाको चाहिँ जुन कुरा छ यसले चाहिँ अलिक बाजिरहेको, यसले समस्या भइरहेको छ भन्ने छ नि त, कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
म शुल्क उठाउने पक्षमा म छुइनँ, बरु कति सकिन्छ त्यति मात्रै विद्यालय सुरुवात गर्ने, होइन, स्लोली एन्ड ग्रेजुअली निःशुल्कलाई तोड्ने गरी जानु नै हुँदैन।
अँ सङ्ख्यामा कम गर्ने।
निःशुल्क शिक्षा राज्यले जो बोलेको छ त्यसलाई खिलाफमा, त्यसको बरखिलाफ हुने गरी काम गर्ने होइन। विद्यार्थीबाट शुल्क लिनु पर्छ भन्ने मेरो सोच बिल्कुलै छँदै छैन। र अलिकति पुराना शिक्षकहरूलाई चाहिँ जो पेन्सनर भइसक्नुभयो उहाँ त्यहाँ अडिएर बसिरहँदा उहाँलाई पनि घाटा छ भने समयमै उहाँ जागिर छोड्नुभयो भने उहाँको आधी तलब त्यसै घर बसी बसी आउँछ, आधा तलबको लागि उहाँ काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ।
हो।
समयमै जागिर छोड्नु भने उहाँको मस्तिष्कमा केही गरौँ भन्ने सोच हुन्छ, पाखुरामा दम हुन्छ, अनि नयाँ काम थाल्नुहुन्छ, सानोतिनो उद्योग धन्दा थाल्नुहुन्छ। उहाँसँग हिजोको भन्दा जागिर नखाएको अवस्थाभन्दा अहिले जागिर छोड्दै गरेको अवस्थामा उहाँसँग आर्थिक हैसियत स्ट्याटस पनि बनिसकेको हुन्छ, ब्याङ्कर्सहरूले लगानी पनि गर्ने वातावरण बनेको हुन्छ। त्यसमा थप बल पुर्याउन सङ्घीय सरकारले उहाँको शिक्षा सेवाबाट पाउनुपर्ने निवृत्त हुँदा पाउने सेवा सुविधा पाइहाल्नुहुन्छ, तर लोकल गभर्मेन्टले गुड ह्यान्डसेकमा अलिकति पैसा फन्ड राखेर हाँसी खुसी तपाईँ घर जानुहोस्, नयाँ उद्योग गर्नुहोस्, फर्म खोल्नुहोस्, त्यसले तपाईँ पनि साउमाजन हुनुहुन्छ, तपाईँको आदि तलब घरमै बसेर आउँछ, तपाईँले राज्यलाई कर तिर्ने वातावरण बन्छ, तपाईँ अहिले राज्यको नुन खाएर नोकर भइरहनुहुन्छ, तपाईँ 5-7 जनालाई नोकरी दिन सक्नुहुन्छ, कुनै पनि व्यवसाय गर्नुहोस्। यो ढङ्गले कन्भिन्स गरेर पुराना पेन्सनर शिक्षकहरूलाई चाहिँ गुड ह्यान्डसेकमा केही विदाई गर्न सकिन्छ कि भन्ने एउटा सोच पालेको छु। भनेपछि अहिले भइराखेका सबै शिक्षकहरूलाई उपयुक्त ट्रेनिङको व्यवस्था गरेर दक्ष बनाएर र शिक्षकलाई स्कुलमा समयमै हाजिर हुने प्रबन्ध गराएर, हिजो म विश्वनिकेतन स्कुलमा तपाईँसँग अन्तर्वार्ता लिने टाइम मैले त्यहीँबाट म हिजो भ्याइनँ, म विश्वनिकेतन स्कुलमा चाहिँ मलाई त्यही के अरे डिजी सरले चाहिँ भन्नुभएको थियो, पाठ्यक्रम विकासको डिजी सरले भन्नुभयो, त्यहाँ पनि यो अभ्यास थालेको छ भने म त्यहाँ गएँ। 5:30मा म त्यहाँको प्रिन्सिपल हेरम्बराज कणेलसँग म कुरा गरिराखेको थिएँ। म अलिक प्रभावित पनि भएँ, खुसी पनि भएँ। त्यहाँ अङ्ग्रेजी र नेपाली दुइटै भाषामा पहिला सुरु गरेको छ, अहिले नेपाली पढ्ने कमै मात्रामा भइसकेपछि पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा उहाँहरू अगाडि बढ्नुभएको रहेछ। शिक्षकका त्यो स्कुलमा अध्यापन गर्ने के अरे अध्ययन अध्यापन गराउने चाहिँ शिक्षकहरूलाई चाहिँ आफ्ना सन्ततिलाई त्यही स्कुलमा अनिवार्य पढ्नुपर्ने व्यवस्था गराउनु भएको रहेछ। यदि त्यो होइन भने त्यो स्कुलमा उहाँहरूले स्वीकार नगर्नु भएको रहेछ। 15 मिनटभन्दा बढी लेट आउनुभयो भने हरेक उहाँहरूले नयाँ हाजिर कपी सृजना गर्नुभएको छ। त्यो मैले बोकेर आएको पनि छु उसको लागि, सिकायत नमुनाका लागि।
नमुनाका लागि।
अनि त्यो लेख्ने प्रत्येक कुन समयमा उहाँ आउनु भएको छ, त्यो 15 मिनट 15 मिनट अथवा एक पिरियड उहाँ बिदा मागेर हिँड्नुभयो भने वर्षको अन्तिममा कति टाइम चाहिँ उहाँले छोड्नुभयो त, एक दिन, दुई दिन, कति दिन, 3 दिन, त्यो तलब काटेर त्यहाँ विद्यार्थीहरूको बिचमा, शिक्षक विद्यालय परिवारको बिचमा एक दिन चाहिँ के छ भने पिकनिकको आयोजना गर्ने हो कि अथवा नयाँ केही सृजनशील काम गर्न सकिने केही कुराहरू छन् भने त्यसमा त्यतातर्फ लगानी गर्ने हो कि, त्यस्तो ढङ्गले पनि नियमन गर्ने कोसिस गर्नुभएको रहेछ। समयमै स्कुलमा जाने व्यवस्थापन गराउने कुराहरू गर्नुभएको रहेछ। मैले भने तपाईँहरू जस्तो यो लागू गर्ने छ हामी दुर्गमका मान्छेहरूले त्यहाँबाट मैले आग्रह गरेँ भने केही ट्रेनिङ दिन पठाउन सक्नुहुन्छ भन्दा एकैचोटि सबै त सकिँदैन तर सकिन्छ भन्ने पनि गर्नुभएको छ। त्यसैले सबै एङ्गलबाट जे जति गर्न सकिन्छ बजेटको व्यवस्था गरेर निजी स्रोतबाट पनि केही डोनरहरू खोजेर एउटा दुईवटा टिचर त्यो पनि म अभ्यास गर्दैछु, ठाउँ ठाउँमा भन्छु गरिराखेको छु। र स्थानीय स्रोत जो आएको छ, आफ्नै स्रोत त छैन मेरो पालिकामा, त्यसमा धेरै गफ गरेर केही छँदै छैन, कुनै पनि उद्योग धन्दा कल कारखाना त्यहाँ टुरिज्मको विकास केही पनि छैन, कृषि पशु सबै एकदम यो सोलुखुम्बु जिल्लाको पनि कर्णालीमा पर्दछ, तपाईँ सायद त्यसमा जानकारै पनि हुनुहुन्छ। त्यसैले जति छ त्यसभित्रबाट दक्ष जनशक्ति शिक्षामा लगानी कति थप्न सकिन्छ, म प्रदेशमा पनि लडाइँ लड्छु, केन्द्रमा पनि लडाइँ लड्छु, लडी पनि राखेको छु। आउँदै पछि म शिक्षा सचिवलाई, मन्त्रीलाई भेटी नै राखेको छु। यसैपटक पनि मन्त्री पूर्व मन्त्री पौडेल, देवेन्द्र पौडेलसँग कुरा गरेर एउटा स्कुललाई नयाँ भवन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा मैले थप एउटा विद्यालय लान सफल भएको छु। त्यसैले गर्दाखेरि कोसिस गरेर जति सकिन्छ निःशुल्क र सकेसम्म 5 वर्षभित्रमा सबै विद्यालयलाई चाहिँ त्यो मापदण्डमा बोर्डिङमा जानु नपर्ने दिनमा पुर्याउन रूपान्तरण गर्न सकिन्छ कि भन्ने मुद्दा नै मेरो सबैभन्दा ठुलो मुद्दा भन्ने छ। लोकल पाठ्यक्रम पनि हो, त्यसमा अब भाषाको कुराहरू लिएर पनि मसँग जोडिएका छन्। कृषि र पशुमा सामान्यतया टुरिज्मलाई कसरी विकास गर्ने भन्ने पाटोमा पनि त्यहाँ लोकल पाठ्यक्रम बनाएर जाँदा हुन्छ। तर म अहिले पहिलाको कुराभन्दा अहिले मलाई लागेको कुरा चाहिँ लोकल पाठ्यक्रम गौण चिज, अहिले दुईटा निजी स्कुल र सरकारी स्कुललाई एकरूपता कसरी कायम गर्ने र परिणाममा एउटै खालको क्वालिटीको विद्यार्थी चाहिँ कसरी जनशक्ति कसरी उत्पादन गर्ने भन्ने चिन्ताले नै मलाई गाँजेको छ। त्यसैले मेरो ध्यान त्यतापट्टि छ र त्यही किसिमको कदम चाहिँ अगाडि बढाउने यत्न गरिराखेको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले एउटा कुरा के पनि जोड्न चाहेँ भने जस्तो अहिले विशेषतः पहाडी क्षेत्रहरूमा सबैभन्दा ठुलो समस्या बसाइसराईको समस्या छ।
हजुर
त किनभने एउटा त शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू जोडिने भए। तपाईँको गाउँपालिका, म अधिकांश गाउँपालिकामा पुग्दै गर्दाखेरि मैले के बुझिरहेको छु भने हामी नीति निर्माणका हिसाबले अगाडि नै छौँ होला, पूर्वाधारको कुराले होला, विकासका कुराले होला, तर त्यसो भनिरहँदा त्यो विकाससँग त्यहाँका स्थानीय जोड्न सकेको छैन, तिनीहरू जोडिएका छैनन्, उत्पादनसँग जोडिएको छैन, उनीहरूको दैनिकी विकाससँग जोडिएको छैन।
हजुर हजुर
फलत बसाइसराई जो चाहिँ हाम्रो सङ्घीयताले चाहिँ विकेन्द्रीकरणको कुरा गर्छ, हिजो चाहिँ सहर केन्द्रित भएकाहरू गाउँमा पुगुन्, ग्रामीण विकासको कुरा गर्छ, तर त्यो काम हुन सकिरहेको छैन। तपाईँको गाउँपालिकामा यसको अवस्था कस्तो छ?
ठ्याक्कै ठिक भन्नुभयो तपाईँले। पहिला पहिला भन्ने हो भने त अझ नढाँटी भन्ने हो भने पहाडमा धान उत्पादन कम हुने, चामलको भात खान मधेस झर्नुपर्ने, त्यो खालको धानको भात खान जाने भन्ने थियो।
धानको भात खान जाने भन्थे।
अहिले कम्तीमा ती मान्छेहरू केही केही मान्छेहरू फर्किन पनि थालेका छन्। हिजो सडकको पहुँच थिएन, शिक्षाको पनि ऊ थिएन, शिक्षा त अझै पनि भने जस्तो पुगिराखेको छैन, स्वास्थ्यको कुरा पनि भने जस्तो हुन सकिरहेको छैन। तर यी सबै क्षेत्रमा अब बिस्तारै बिस्तारै गाउँ फर्कँदा हुँदो रहेछ। हिजो बत्ती थिएन, आज सडक छ, दुःख गरेरै भए पनि धुलो खाँदै भए पनि हिँड्नु पर्दैन भन्ने मानसिकता त्यो बुझ्न थालिसकेको छ मान्छेले। उद्योग धन्दाको रूपमा पनि म हिजै पनि अस्ति 3-4 दिन अगाडि यो सरकार गठन हुनुभन्दा अगाडि उद्योग मन्त्रीसँग पनि म गएँ र सानातिना उद्योग मैले त्यहाँ मेरो पालिकाभित्रमा बाहिरबाट सिलबन्दी गरेका बाहिरी रक्सी हुस्कीहरूलाई मैले ब्यान्ड गरेको छु, हुस्की बियरहरूलाई ब्यान्ड गरेको छु। किनभने त्यहाँ पुरानो जसले अथोरिटी लिएर सञ्चालनमा थिए त्यो धेरै दुईवटा मात्रै फर्म थिए, तिनीहरूले पनि त्यसको मापदण्ड अनुसार चलाएका थिएनन्।
गुड।
त्यसैले 8-10 केही मान्छेहरूलाई व्यापार गर्न नपाएकोमा अलिकति असन्तुष्टि बाहेक 98% जनता अहिले खुसीमा छन्। म त्यहाँ समाजमा देखेको छु, त्यहाँ बारीहरू बाँझो हुन थालेको छ, कोदो रोप्न छोडिएको छ, मकै खान छोडेको छ। मान्छेले त होइन कुखुराले पनि मकै खान छोडेको छ, किनभने पहिला गोठे मल प्रयोग गरेर मकै फल्थ्यो, अहिले युरिया प्रयोग गरेर हालेको मकै ठुलो दाना हुँदो रहेछ, कुखुराले निल्नै नसक्दो रहेछ, त्यस्तो परिस्थिति छ। अनि यो पोलिस गरेको चामल चाहिँ 2 दिन श्रम गर्यो, एक बोरा चामल किन्यो, एक महिना खायो, त्यो किसिमको मानसिकताले विकास गरेको छ। दुध दही मान्छेले नखाने त्यो कोल्ड ड्रिङ्क्स अत्यन्त प्रयोग गर्ने त्यस्तो किसिमको अभ्यासहरू भएको छ, जुन अनहेल्दी अनहेल्दी कुराहरू भएको छ।
त्यही त किताब नपुग्ने ठाउँमा बियर पुग्छ भन्छन् नि, त्यो यस्तो कुरा छ।
त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्दा मैले अहिले उद्योग मन्त्रीसँग पनि भने, हिजो स्वास्थ्य सचिव के अरे अर्थ सचिवसँग, राजस्वको पट्टिको अर्थ सचिवसँग कुरा गर्न म सहसचिवसँग गएँ, कुरा गरेँ। त्यहाँ चाहिँ त्यसका दुईवटा कुराहरू, एउटा मैले लोकल मदिरा चाहिँ त्यहाँ बन्द गर्न सकिने अवस्था छैन, किनभने 60-65% चाहिँ आदिवासी जनजातिहरूको चाहिँ बाहुल्यता छ, उनीहरूको धार्मिक संस्कार अनुसार मदिरा चाहिन्छ नै।
एक्ज्याक्टली एक्ज्याक्टली।
तर त्यसलाई सधैँभरि रक्सी नै उत्पादन गरेर जीविकोपार्जन गर्ने परिवार पनि छन्, त्यहाँ 12-15 परिवार छन्। तिनलाई अलिकति इन्डस्ट्रीलाई साना उद्योगको रूपमा कसरी व्यवस्थित गर्ने त? म त सकेँ भने अलिकति अनुदानै दिन्छु, तिमीहरूलाई प्रमोट गर्छु, तिमीहरूलाई लिगलाइज गर्छु, स्टिकर टाँसेर कुन चिजको यो रक्सी हो त्यसको गुणस्तर पनि हेर्ने चिजवस्तु पनि मिलाएर अन्तशुल्कबाट स्टिकर पनि उपलब्ध गराएर ब्यान्डिङ सिल प्याक गर्ने समेत धेरैवटा उत्पादक एउटा बोटलर्सको रूपमा लाने र फर्म दर्ता गरेर जाने भनेको त्यसलाई त अखाद्य पदार्थमा राखेको रहेछ, अनुदान दिनै नमिल्दो रहेछ। त्यसैले यो चिर्नुपर्छ, अब दिनुपर्छ। आखिरी सरकारले रोकेर पनि त साध्य छैन। राजधानी उपत्यकाभित्र पनि लोकल रक्सी मदिरा उत्पादन त कहीँ रोक्न सकेको छैन नि, प्रचलनमा छ भने यसलाई किन नियमन नगर्ने, किन करको दायरामा नगराउने, नियमन गर्ने नि भन्ने हिसाबमा अब यतातर्फ ऐनमा संशोधन गर्नुपर्छ भनेर म त्यता पनि लागिराखेको छु।
किन नियन्त्रण गर्ने, नियमन गर्ने नि?
त्यही तर्फबाट भए पनि अलिकति त्यहाँको पहिचान पनि हुने, उनीहरूको धार्मिक संस्कार पनि जोगिने, पहिचान पनि हुने, करको दायरामा पनि आउने, किन यो काम नगर्ने भनेर म अलिकति तम्सिराखेको थिएँ। तर यसमा अनुदानै दिने गरी जाने गरी मैले त्यहाँ चाहिँ ब्रेक लाग्दो रहेछ, कानुनले ब्रेक लगाउँदो रहेछ, ऐन संशोधन नगरी नहुने अवस्था रहेछ। त्यस्तै अरू उद्योग धन्दाहरू पनि तपाईँको अहिले कृषि फर्महरू, कृषिमा पशुपालनमा हिजो जसरी गर्यो त्यो अस्तव्यस्त थियो, त्यो कागजी घोडा दौडेको थियो तपाईँको, त्यो चाहिँ हिजो 60-40मा भाग अंश लगाएर काम नगर्ने फर्म लेख्न जान्नेले फर्म बनायो, अनि 60% बाँड्नेले खायो, 40% कागज बनाउनेले खायो। काम गर्ने वास्तवमा जसले पशुपालक हो, बाख्रा पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, उसलाई थाहै छैन, त्यो फर्म बनाउनै उसले जान्दैन।
ऊ पीडामै परिरह्यो।
त्यसैले त्यसलाई चिरेर यथार्थमा जो मान्छे कृषक हो, जो मान्छे पशुपालक हो, बाख्रा पालक हो भने ऊ आफैले उसले धेरै वर्षदेखि पाल्न सुरु गरिराखेको हुनु पर्यो, त्यसलाई प्रमोट गर्ने हो। स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले जे जे प्रोजेक्ट ल्याउन सक्छ कृषिमा, पशुपालनमा, त्यो लगेर त्यसलाई थपिदिने हो। त्यसले पनि पुगेन भने अनि ब्याङ्करसँग स्थानीय सरकार चाहिँ ग्यारेन्टी बसेर अलिकति कर्जा दे भनिकन उसको उद्योगलाई फस्टाउन लगाउने वातावरण बनाउने हो। देखि लिएर धेरै कुराहरूमा। त्यसै स्वास्थ्यमा तपाईँले चाहिँ विगत सरकारको पालामा केन्द्रबाटै खड्गौली सरकारको नेतृत्व उसले चाहिँ एकैचोटि उद्घाटन गरेका अस्पतालहरू थिए, अस्तव्यस्त थिए। त्यो सोताङको अस्पताल 15 शैय्याको अस्पताल तपाईँको चाहिँ नबन्ने कोल्याप्स हुने स्थितिमा थियो, त्यसलाई अहिले मैले चाहिँ मूर्त रूप दिएर लडाइँ लडेर उनीहरूले राखेको कन्सल्टेन्ट्सले काम नगरेकोमा स्वास्थ्य मन्त्रालयको कन्सल्टेन्ट हेर्ने प्राविधिक शाखामा त्यहीँ भित्रैबाट मैले पास गराएर तपाईँको चाहिँ नक्सालाई रिभ्यू गरेर अहिले अगाडि बढाइराखेको छु। मेरो त्यो ठेकदार आज एमालेबाट चाहिँ सांसद, सङ्घीय संसद जितिराख्नु भएको छ अमर रायमाझी, होइन? तर उहाँलाई पनि मैले तपाईँले त्यहाँ काम गर्नु भएन भने तपाईँको फर्म चाहिँ त्यहाँ दाग लागेर मात्रै होइन, काम नलाग्ने खोरुन्डे बनाएर छोडिदिन्छु, काम चाहिँ चाहिन्छ मलाई कुनै हालतमा भने उहाँ सकारात्मक हुनुहुन्छ, काम अगाडि बढेको छ। स्वास्थ्यमा त्यसै गरी मैले डक्टरहरू थिएन, मैले अहिले स्वास्थ्य मन्त्रालयमा मन्त्रीसँग सचिवसँग झगडा गरेर बोन्डको डक्टर एमडिजिपी एन्ड इएम भन्ने डक्टर लगेको छु। स्वास्थ्य विभागबाट अर्को मेडिकल अफिसर एमबिबिएस लगेको छु। त्यसैले हिजै मात्रै पनि पोस्टमार्टमको एउटा काम सम्पन्न भएको छ। 3-4वटा तपाईँको चाहिँ यो प्रसुतिको अपरेसनहरू त्यहाँ सकिसकेको छ। सबै ढङ्गले म एम्बुलेन्स, नयाँ आधुनिक एम्बुलेन्सको माग र खोजी गरिराखेको छु। सबै ढङ्गले मान्छेलाई अलिकति फरक ढङ्गले सेवा प्रवाह गर्न सकौँ भन्ने उद्देश्य बोकेर म लागि नै रहेको छु। र कमिसनखोर, घुसखोरी, भ्रष्टाचार यो हुन नदिनका लागि मैले छानबिन समिति बनाउने एउटा कार्यविधि तयार गरिरहेको छु। अब म छिट्टै नै 2-3 दिनभित्रैमा गाउँ गएर कार्यपालिका बसेर 8-9वटा कार्यविधिहरू तयार छन्। त्यो शिक्षा ऐनको रूपमा पनि छ, त्यो चाहिँ स्वास्थ्यमा छ, भ्रष्टाचारको छानबिन समितिको उसमा छ, खानेपानी ऐनमा छ, उपभोक्ता समितिमा छ। सबै ढङ्गले चाहिँ नयाँ ढङ्गले नयाँ काम लिएर जाउँ भन्नेतर्फ म सबैतर्फ ध्यान पुर्याएर अगाडि बढ्ने जमर्को गरिराखेको छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एकदमै छोटोमा यसलाई सकाउँ।
हजुर,
यसो भनिरहँदा तपाईँले यति धेरै कामलाई अगाडि बढाइरहँदा, स्रोत साधनको व्यवस्थापनमा समस्या भइरहँदा केन्द्रले सङ्घीयता अथवा कार्यान्वयनको तहलाई हेर्ने दृश्य चाहिँ एकदमै छोटोमा अहिले पनि कस्तो खालको छ?
अझै पनि म अहिले लडाइँ के लडिरहेको छु भने एउटा उदाहरणसँग जोडेर भने मैले अहिले मेरो गाउँपालिका सदरमुकाम सल्लेरीबाट 54 किलोमिटर दूरीमा छ, 70 किलोमिटर दूरीमा महाकुलुङ छ। मैले अघि नै भने सङ्घीय दरबार त्यहाँ हुनुपर्ने, सिंहदरबार भन्छन् मात्रै, सिंहहरू पनि कस्ता कस्ता गएका छन् खै जनताले अनुभूत गर्न पाएको छैनन्। तर मैले चाहिँ अब त्यहाँ इलाका प्रशासन छ, इलाका प्रहरी कार्यालय क श्रेणीको छ, धेरै पहिले नै हामीले लगेका हौँ, त्यहाँ साधन थिएन। मैले यसपटक नेचामा र सोताङमा प्रहरी हेडक्वार्टरमा म गृहमन्त्रीसँग तोक लगाएर अगाडि पुराना गाडीको खोजीमा थिएँ, तर अहिले निर्वाचनको सङ्घारमा आएका नयाँ गाडीहरू मैले 2 थान गाडी त्यहाँको डिएसपी साहबले मलाई इन्फर्मेसन दिनुभयो। मैले आइजिपीकामा भेट्न गएँ, आइजिपी हुनुहुन्थेन, डिआइजी टेकबहादुर राई, मिरा चौधरी, तपाईँको चाहिँ नि भीम ढकाल लगायतको डिआइजीहरूको टिम भेटेँ। कुनै पनि हालतमा त्यहाँ दुईवटा गाडी चाहियो भनेर भने दुईवटा गाडी यहाँ गएको छ, नेचामा पनि सोताङमा पनि गाडी गएको छ। त्यसै गरी अहिले मालपोत र नापीको शाखा लान त्यहाँ जरुरी छ। 1800 भाडा आउन, 1800 जान, 2-3 दिन इन्टरनेट नचलेर मान्छेले दुःख पाएको हुन्छ, सल्लरीको महँगी त्यत्तिकै छ, उसको सानो जग्गाको मूल्य त्यहाँ खाएर सिद्धिने परिस्थिति छ।
एक्ज्याक्टली।
त्यसको अन्त गर्न संविधानमा लेखे अनुसार कि त स्थानीय सरकारलाई चाहिँ नापी र मालपूर्जा लालपूर्जा वितरण गर्ने वातावरण बनाऊ, त्यो जिम्मा म लिन्छु, त्यो पास गरेर ल्याउँछु, कि त्यो देऊ, कि होइन भनेपछि चाहिँ शाखा देऊ भनेर मैले अगाडि बढाएर मन्त्रालय भूमि व्यवस्था मन्त्रालयबाट मन्त्री स्तरबाट नीतिगत निर्णय पास गरिसकेको छु। र अस्तिको दिन ओएनएमको मिटिङ बस्यो, त्यहाँ अर्थ मन्त्रालयको प्रतिनिधि नआएकाले अड्केको छ। त्यही जानकारी मलाई भएपछि अर्थमन्त्री विष्णु पौडेललाई भेटेर मैले यो कुरा भने, के हो कमरेड अर्थमन्त्रीज्यू, यो गर्ने कि नगर्ने? उहाँले मलाई वचन दिनुभएको छ, वचनले मात्रै पुगेन। फेरि म हिजो अर्थ सचिवलाई भेट्न गएँ, किनभने स्थायी सरकार चलाउने भनेको त कर्मचारीले नै हो, मन्त्रीलाई मात्रै भनेर भएन।
कर्मचारी तन्त्रले
म सचिवकामा गएँ, बाधा व्यवधान एउटा अमूर्त कुरा त्यहाँ के गर्नु भएको छ भने विगत साउन महिनादेखि चाहिँ कुनै पनि ओएनएफ नगर्ने नथप्ने भन्ने लाइनमा छ भनेपछि त्यसलाई चिर्नुपर्छ भनेर म आज प्रधानमन्त्री भेट्ने जमर्को गरिराखेको छु। अहिले भर्खर भर्खर अस्तव्यस्त उहाँको सेटिङको टाइम चाहिँ भएको कारणले गर्दाखेरि प्रधानमन्त्री आज भेट हुन सकेको छैन, तर त्यो म त्यो भेटेर पिएमलाई भेटेर ती कुराहरूदेखि लिएर अरू सबै कुरामा पनि कसरी सङ्घीय दरबार लाने, सेवा मान्छेले घर दैलोको नजिकबाट आँखाले हेर्दा देख्ने सरकार, बोलाउँदा सुन्ने सरकार, छाम्दा भेटिने सरकारले त्यही किसिमको अनुभूति कसरी प्रत्याभूत गर्ने भन्ने लडाइँ म लडि नै राखेको छु। तर केन्द्रको सोच फरक छ, सबै हिसाबले त्यो तह होइन निकाय हो, यहीँबाट ह्यान्डलिङ गर्नुपर्छ भने चाहिँ त्यो किसिमको सोच, हिजोको गाउँ विकासै समिति पो हो कि भने झैँको सोच। अहिले एउटा अध्यक्ष आयो भने कसै कसै कर्मचारीहरू चाहिँ खोइ स्ट्याटस पनि नबुझेको हो कि के हो, स्थानीय तहको प्रमुख भनेको त अहिले सहसचिवभन्दा माथि हो, तर धेरै ठाउँमा धेरै मान्छेले चाहिँ म त त्यस्तो फिलिङ्समा त्यति परेको छुइनँ, तर आनाकाना गरेको चाहिँ पाउँछु, तर म त्यो किसिमको आफू कहाँ छु त्यो हिसाबले बिहेभ गर्न जान्दछु, किनभने यो देशको कुन कुनामा कोसँग कहाँ के छ, के हैसियत छ त्यो सबै जाने बुझेको भएकाले। तर सबै मान्छे त्यस्तो नहुन सक्छन्, आफूले आफूलाई आफ्नो हैसियत पनि नबुझेको पनि हुन सक्छन्, तर माथिबाट हेर्ने सोच अझै पनि केन्द्रबाट माथिबाट के अरे गरुडले तल उसलाई चिलले हेरे जस्तो चाहिँ सर्पलाई हेरे जस्तो लट्टाउन पाइन्छ कि भन्ने त्यही सोचले गभर्न गर्नुपर्छ भन्ने सोच चाहिँ छ माथि। अब त्यसलाई चिर्नुपर्छ, फेरबदल गर्नुपर्छ, सार्थकतामा सङ्घीयता लागू गर्नुपर्छ। त्यसको लडाइँ आफ्नो आफ्नो ठाउँबाट अहिले जो मान्छे एक्सनमा फिल्डमा छ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने नीति बोकेर लडाइँ लगेर जानुपर्छ र त्यो सोच बदलेर वास्तवमै सङ्घीयता क्रियान्वयन गर्ने र जनताको घर दैलो नजिकको सरकारबाट सप्लाई दिने त्यो व्यवस्थालाई मूर्त रूप दिनुपर्छ। अनि मात्रै यो व्यवस्था चाहिँ टिक्छ भन्ने मलाई लाग्छ। अझै पनि तपाईँको यो प्रदेशको काम छैन भन्ने मानसिकताले गाँजी नै राखेको छ, त्यसलाई चिर्नुपर्छ, बन्द गर्नुपर्छ भनेरै जाँदैछु।
हस् हस्, यहाँलाई समय र समाजका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बु सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत। स्थानीय तहले भोगिरहेका समस्या, केन्द्रले देख्ने दृष्टिकोण अथवा हेर्ने विचार लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजलाई क्रसबिटको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।